नमस्ते दर्शकवृन्द, प्रिय कृषकहरू, म डाक्टर शरण कुमार रिजाल। मैले विधानचन्द्र कृषि विश्वविद्यालय मोहनपुर पश्चिम बङ्गालबाट बीएससी एग्रिकल्चर र त्यही युनिभर्सिटीबाट मास्टर डिग्री एग्रिकल्चर र विश्वभारतीबाट कृषिमै विद्यावारिधि प्राप्त गरेको छु। र मेरो मूल विषय छ सुपारी, नरिवल, गोलमरिच इत्यादि फसलहरू हो। र मैले केरला, कर्नाटका, अन्डमान निकोबार, आसाम अनि पश्चिम बङ्गालमा अनुसन्धान र अध्ययन गर्ने, यस विषयमा अध्ययन गर्ने मैले गरेर अनुभव बटुलेको छु। र यस सिलसिलामा मैले मेरा बटुलेका जुन अनुसन्धानका जुन क्रियाकलापहरू छन् त्यसलाई पुस्तकका रूपमा समेटेर तपाईँहरू समक्ष आज सुपारी पुस्तक तथा उद्योग नामक यो मेरो अगाडि भएको जुन पुस्तक छ तपाईँहरू समक्ष त्यो प्रकाशित गरेको छु। र यसको मूल उद्देश्य चाहिँ अहिले हाम्रो समाजमा, हाम्रो आसाममा, बङ्गालमा, नेपालको पूर्वी क्षेत्रमा सुपारी एउटा अत्यन्तै लोकप्रिय फसल भएको छ। धान मकैहरूभन्दा धेरै कम श्रम लाग्ने र गर्नुमा सहज र आयको राम्रो स्रोत एउटा नगदे बाली भएको कारणले गर्दाखेरि यसमा इच्छुक हाम्रा समाजका मानिसहरूले प्राविधिक ज्ञानहरू, टेक्निकल नलेजहरू सहजै पाउन् भन्ने उद्देश्यले मैले यो पुस्तक लेखेको छु। यो पुस्तकमा नर्सरी, बिउ बिरुवाहरू कसरी चयन गर्ने, नर्सरी कसरी प्राप्त गर्ने, राम्रो बिरुवाहरू, गुणिलो बिरुवाहरू चयन गर्ने के प्रक्रिया छ, त्यसपश्चात कुन कुन जात चाहिँ उपयुक्त छन् हाम्रो यतापट्टि, अनि कसरी रोप्ने, कसरी यसलाई मूल खाडलमा रोप्ने, कुन डिस्टेन्समा, कुन दूरीमा रोप्ने, अनि के के फसलमा के के रोगहरू लाग्छन्, के के किराहरू लाग्छन्, त्यसको निराकरण व्यवस्था के छ, के भित्री बालीहरू कुन कुन लाउन सकिन्छ र कसरी लाउन सकिन्छ, र भित्री बाली लगाएर अत्यधिक आय कसरी प्राप्त गर्न सकिन्छ, र बहुतले बाली प्रणाली प्रथा के हो, सबै कुराहरू उजागर गरेको छ। साथसाथै उद्योग अथवा प्रसंस्करण अथवा प्रशोधन प्रक्रिया के छ सुपारीमा, कुन प्रक्रियामा कुन देशमा कसरी खाँदाखेरि हाम्रो प्रशोधन गर्दाखेरि चाहिँ धेरै यसको खपत हुनसक्छ, यसको अवस्था के छ, स्वास्थ्यका लागि सुपारी राम्रो या नराम्रो कुन हो, गुण के छ, यी सबै विषयवस्तुहरूदेखि लिएर खेती गर्दा आर्थिक नाफा नोक्सान होइन, लाभ हानि के के छन्, कसरी गरिन्छ भन्ने विस्तृत विषयमा र शुद्ध नेपाली भाषामा मैले लेख्ने कोसिस गरेको छु। र यो पुस्तकहरू पढेर तपाईँहरू लाभान्वित हुनुहुन्छ भन्ने मैले आशा पनि साँचेको छु। धन्यवाद दर्शकवृन्द, नमस्कार।